यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कमल साउद। यतिखेर म गोदावरी नदीको यो गोदावरीको पुरानो काठे पुलमा छु। यो ठाउँ गोदावरी धार्मिक क्षेत्रका लागि एक सेल्फी पोइन्टको रूपमा विकास भइरहेको छ। पछिल्ला दिनहरूमा गोदावरी धार्मिक पर्यटकीय क्षेत्रमा आउने पर्यटकहरू यो काठे पुलमा आएर सेल्फी खिच्छन्। यो पुल पहिलेका वर्षहरूमा सुदूरपश्चिमका पहाडी 7 जिल्लालाई जोड्ने एउटा मात्र पुल हो। योबाट सुदूरपश्चिमका डोटी, डडेलधुरा, अछाम, बाजुरा लगायतका बैतडी लगायतका जिल्लाहरूमा जोड्ने यो पुल हो। पछिल्ला दिनहरूमा नयाँ पुल बनेसँगै यो पुल चाहिँ अलि पुरानो छ, तर यहाँ आउने पर्यटकहरू चाहिँ यो पुलमा सेल्फी खिच्ने र आफ्नो सामाजिक सञ्जालमा राखेर यो गोदावरी धार्मिक पर्यटकीय स्थलको प्रचार प्रसारमा उहाँहरूले पनि भूमिका खेलिरहनु भएको छ।
विजय विक।
विजय विके हो। ए, पहिला पनि आउनुहुन्थ्यो यहाँ यो ठाउँमा?
धेरैपल्ट आइसकेको छ।
यहाँ फोटो खिच्ने?
त्यही हो, फोटोसोटो खिच्छन् अनि आउँछन्, धेरै हेर्छन्। नजिक मन्दिर छ, अनि मन्दिरहरूमा पनि जान अनि रमाइलो गर्न आउँछन् मनोरञ्जनको लागि, त्यस्तै हो।
काम लागिहाल्यो अब।
पिकनिक क्षेत्र पनि हो नि,
पिकनिकको लागि पनि धेरै आउने गर्छन्।
अनि फोटो सोटो खिच्ने।
फोटोसोटो खिच्ने, पिकनिक गर्ने, रमाइलो गर्ने, टाइमपास दिन काट्ने, यस्तै हो। रमाइलोको लागि धेरैहरू आउँछन्।
एलिसिङ ठकुरी हो, अनि मेरो घर चाहिँ बनखेत हो।
यो ठाउँ चाहिँ कस्तो लाग्यो? यो ठाउँ
यो ठाउँ चाहिँ धेरै पुल, नयाँ पुल भए पनि यो ठाउँ चाहिँ मलाई लास्ट रमाइलो लाग्छ, किनकि काठले बनेको छ अनि फलाम सलाम पनि हुनाले हल्का उस्तै फोटो खिच्नलाई राम्रो देखाउँछ।
यो धार्मिक पर्यटक क्षेत्र पनि हो, पिकनिक क्षेत्र पनि हो।
हजुर,
यो कतिखेर आउनुभयो, कतिचोटि आउनुभयो तपाईँ यहाँ भन्नु त सर?
यहाँ धेरैचोटि आइसक्यो होला, कम्तीमा थाहा भएन त धेरैचोटि भयो।
यो ठाउँ पुरानो लाग्दैन होइन तर?
नै।
नाम युवराज खनाल,
कहाँदेखि आउनुभयो?
दाङबाट, तुलसीपुर।
दाङको कुन ठाउँ? तुलसीपुरबाट। गोदावरी काठे पुलमा छौँ अहिले हामी होइन? त्यो पुल कस्तो लाग्छ तपाईँलाई, के लाग्छ भन्नु त?
फोटो खिच्नलाई हेर्नलाई रमाइलो छ।
ए, अनि गोदावरी क्षेत्र चाहिँ कस्तो लाग्छ तपाईँलाई यो क्षेत्र?
गोदावरी क्षेत्र एकदम पर्यटकको लागि राम्रो छ, राम्रो लाग्यो मलाई।
ए।